सरकारी कर्मचारीलाई ट्रेड युनियन अधिकार दिने वा नदिने भन्नेमा सांसदहरु विभाजीत। अधिकांश सांसदहरु कर्मचारीलाई पार्टीको सदस्यता दिन नहुने पक्षमा ट्रेड युनियन खारेज गर्नुपर्ने माग। विद्यार्थीलाई अवसर दिन मन्त्रालयका कामका लागि प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि ल्याएको शिक्षा मन्त्रीको स्पष्टोक्ति। शिक्षामा राजनीति नगर्न सांसदहरूलाई आग्रह। र लगातार वृद्धिसँगै नेपाली बजारमा सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम। प्रति तोला 1,33,000 रुपैयाँमा कारोबार, चाँदी पनि महँगिँदै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कर्मचारीलाई ट्रेड युनियन अधिकार दिने वा नदिने विषयमा सांसदहरु नै विभाजीत देखिएका छन्। बुधबार बसेको बैठकमा संघीय निजामती सेवा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिने कतिपय सांसदहरूले कर्मचारी तन्त्रमा राजनीतिकरण देखिएको कारण ट्रेड युनियन भएको भन्दै राजनीतिक दलैपछि ट्रेड युनियन खोल्दा सेवा प्रवाह बिग्रँदै गएको बताएका छन् भने कतिपय सांसदहरूले कर्मचारीलाई पार्टीको सदस्यता दिन नहुने भन्दै स्थायी सरकारलाई पार्टीको दूरबीनबाट हेर्न नहुने बताएका छन्।
यो विधेयकलाई पास गर्नुभन्दा अगाडि, किनभने हामीसँग संशोधन हाल्ने समय छ, सक्छौँ भने हामीले हिम्मतका साथ ट्रेड युनियन राइटको बारेमा छलफल गर्नुपर्छ। मैले यसो भनेर यहाँबाट जाँदाखेरि बाहिर पुग्नु पाएको छैन, मलाई मेरै कर्मचारी ट्रेड युनियनका साथीहरूले, म सम्बन्धित पार्टीका कर्मचारी ट्रेड युनियनका साथीहरूले आलोचना गर्न सक्छन्, तर देशको हित बोल्ने कि साथीभाइको मुख हेर्ने?
कर्मचारी भनेको स्थायी सरकार भएकोले हुकुमी शासन अन्त्य गर्ने प्रवृत्ति, जहाँ पनि मन्त्रीहरूको तजबिजी, मुख्यमन्त्रीको तजबिजी, प्रशासनिक प्रमुखमा स्थानीय तहका प्रमुखको तजबिजीका आधारमा कर्मचारीहरू नियुक्ति र सरुवा बढुवा गर्ने पद्धतिको अथवा सङ्घको प्रधानमन्त्रीको अथवा मुख्य सचिवको यो अन्त्य गर्नुपर्छ। अहिले पनि कतिपय सचिवहरू तजबिजी एक दिन भएको छैन, मन्त्री कहाँ 5 दिन असहमति भयो भने त्यो कहाँ पुग्ने हो, कुन प्रधानमन्त्री कहाँ थन्किनु पर्ने हो कि प्रधानमन्त्रीको अर्को ठाउँमा जानुपर्ने हो कि, यो पद्धतिको अन्त्य गर्नुपर्दछ। त्यो सँगसँगै अघि उठेका कुरामा एउटा कुरामा हामीले ध्यान दिनुपर्छ। विशिष्ट श्रेणीमा पुगेको मान्छे जो यो लेभलबाट पुग्छ, संवैधानिक नियुक्तिमा यिनीहरूलाई अलिकता ब्याक राख्ने प्रवृत्तिको कानुन ल्याउनु पर्दछ।
बैठकमा बोल्ने कतिपय सांसदहरूले भने ट्रेड युनियन खारेज गर्नुपर्ने स्पष्ट पारेका छन्। उनीहरूले ट्रेड युनियनलाई राजनीतिबाट अलग राख्नुपर्ने भन्दै खारेज गर्नुपर्ने बताएका छन्।
जताततै ढिलासुस्ती, हरेक काममा अतिरिक्त दस्तुरको अपेक्षा, भोलि आउनुहोस् भन्ने प्रतिक्रिया कुनै सुधार भएको छैन। सभामुख महोदय, यस्तो अवस्था कायम राखेर फेरि पनि हामी त्यसमा कुनै सुधार खोज्दैनौँ भने यो विधेयक पनि कुनै फड्को मार्न सकिने देखिँदैन। सभामुख महोदय, नेपालको संविधानको धारा 34 ले श्रमिकलाई सङ्गठन खोल्न पाउने हक दिएको छ, तर राज्य कोषबाट अवकाश पछि पनि निवृत्ति भरण दिने गरी आजीवन सुरक्षाको जिम्मेवारी लिएको निजामती कर्मचारी कसरी श्रमिक हुन्छ? संविधानले समेत वञ्चित गरेको विषयमा यो विधेयकले निजामती सेवामा ट्रेड युनियन खोल्ने व्यवस्था हटाउनु सर्वथा उचित हुन्छ जस्तो लाग्छ। हाम्रो पार्टीको माग त अझ के छ भने सरकारी वेतनधारीहरू कसैको पनि ट्रेड युनियन हुनु हुँदैन भन्ने हो। यसको सुरुवात यही विधेयकबाट गरौँ।
जहाँसम्म ट्रेड युनियनको कुरा छ, यो त हटाइ नै दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि व्यवस्था जोगाउने कुरा कसैले तर्क गर्छ भने एउटासम्म ट्रेड युनियन राखौँ, आधिकारिक ट्रेड युनियन, नभए पार्टी पछि ट्रेड युनियन बन्ने कुरा यो पनि कम्प्लिटली हटाइदिनु।
बैठकमा बोल्ने कतिपय सांसदहरूले भने कर्मचारीलाई ट्रेड युनियनको अधिकार दिनुपर्ने भन्दै पक्षमा वकालत गरेका छन्।
युनियनको कुरा आइरहेछ, एउटा आधिकारिक ट्रेड युनियनको आवश्यकता लोकतन्त्रले माग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
लोकतन्त्रलाई हामी यसरी नकार्न मिल्दैन, त्यसलाई एउटा सीमाभित्र र एउटा संहिताभित्र राख्न सकिन्छ।
आजको प्रजातान्त्रिक युगमा एउटा आधिकारिक ट्रेड युनियन दिने कुरा बेठिक हुँदैन, तर ट्रेड युनियन नै हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ त्यसैको आडमा आएर यहाँ रोस्टरमा आइपुग्ने, पार्लियामेन्टमा आइपुग्ने अनि तिनीहरू चाहिँ चाहिँदैन भन्न चाहिँ हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन।
बैठकमा बोल्ने सांसदहरूले सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकको डिजाइन नै गलत भएको टिप्पणी समेत गरेका छन्। उनीहरूले निजामती सेवाका कर्मचारीलाई सन्तुष्ट बनाउने गरी ऐन ल्याउनु पर्ने सुझाव दिएका छन्।
केही सांसदहरूले माथिल्लो ओहदामा रहेका कर्मचारीलाई अवकाशपछि विदेशी कम्पनीमा काम गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएका छन्। सांसदहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यथाशीघ्र कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सर्वोच्च अदालतले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोकेर संसदलाई अपमान र सांसदहरूलाई अपहेलित गरेको बताएका छन्। उनीहरूले अदालतले संसदको अधिकार कटौती गरेको भन्दै सो कार्यक्रम यथाशीघ्र सञ्चालन गर्न सरकारलाई आग्रह गरेका छन्। सांसदहरूले जनताले आफ्ना निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूलाई चिन्ने भएकाले पनि सो कोष न्यायालयले रोक्न नमिल्ने बताउँदै कोष कार्यान्वयन नगर्न गरिएको फैसलामाथि पुनर्विचार गर्न सर्वोच्च अदालतको ध्यानाकर्षण समेत गराएका छन्।
म सम्मानीय सभामुख महोदय मार्फत सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशजी लगायत सम्पूर्ण न्यायमूर्तिज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु कि यो पूर्वाधार विकास कार्यक्रम जुन सर्वोच्चले रोकेको छ यसमा पुनर्विचार गरेर यो चाहिँ कार्यक्रम फुकुवा गर्नु पर्यो, किनकि जनताको विकासको कार्यक्रम रोकेको छ। जनताले आफ्नो संसदलाई चिन्छ, आफ्नो संसदलाई खोज्छ, आफ्नो आफ्नो संसदले आफ्नो क्षेत्रमा जाँदा खोज्छ कि खोइ मेरो सडक बनाइदिनु भयो मान्यजी, मेरो स्कुल बनाइदिनु भयो मान्यजी, मेरो चाहिँ धर्मशाला बनाइदिनु भयो, मेरो नाला बनाइदिनु भयो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
म सकाए सभामुख महोदय, खोज्ने आफ्नो जनप्रतिनिधिलाई हो, न्यायमूर्तिलाई खोज्दैन, खोज्ने हामीलाई नै हो। यसकारण सामान्य सभामुख महोदय मार्फत सम्मानित सर्वोच्च अदालतको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
हामी निर्वाचनमा जाँदाखेरि पनि जनताको बिचमा प्रतिबद्धता जनाएका थियौँ।
मान्य सदस्य, समय।
म सकाउँदैछु सम्मान्य सभामुख महोदय, हामीले पनि प्रतिबद्धता जनाएर आएका छौँ यी कामहरू गर्न सक्छौँ भनेर। तर हामी सांसदहरूलाई हात बाँधेर विकास पनि गर्न नपाउने, विकास निर्माणको लागि माग पनि राख्न नपाउने, तर बजेट चाहिँ हामीले पास गर्नुपर्ने। अनि हामीले पास गर्नुपर्ने बजेटमा त्यसको स्वामित्व संसदले लिन पाउने कि नपाउने, सांसदहरूले त्यसको अधिकारको लागि बोल्न पाउने कि नपाउने। त्यसकारण जुन यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम रोकिएको छ, यसलाई अब बजेटको अन्तिम बेला भइसकेको छ, यथाशीघ्र सञ्चालन गर्नको लागि, कार्यान्वयन गर्नको लागि सरकारले, राज्यले पहल गरोस्।
बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको सडक सम्बन्धी बजेट पुरानो सडकको मर्मत सम्भारमा खर्च गर्न सरकारसँग माग पनि गरेका छन्। नेपालको सडकको अवस्था दुनियाँको कुनै पनि देशको भन्दा कमजोर भएकाले सडक दुर्घटनाका कारण मानिसहरूको दैनिक ज्यान गइरहेको उल्लेख गर्दै त्यसको मर्मत सम्भारका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। यस्तै नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्सको बिगबिगी भइरहेको भन्दै नियन्त्रणका लागि सरकारलाई सचेत पनि गराएका छन्।
संवेदना दिनको लागि मात्रै संसद बने होइन नि। यो संसद त सरकारलाई रेगुलेट गर्ने, सरकारलाई सही ठाउँमा राख्ने, विकास गर्ने। जस्तै यातायात पोलिसी हाम्रो के हो? आज नक्कली लाइसेन्सको बिगबिगी छ। त्यो जुन सवारी चालकको लाइसेन्स दिने गरेको छ, सही ढङ्गले दिएपछि त्यसले पनि दुर्घटना निम्ताएको छ। अधिकांश सडक हाम्रो देशको पहाडी भूभाग भएको कारणले खोलाको किनारबाट छ, तर खोलाको तिरबाट सेफ्टी कहीँ पनि बनाएको छैन, सेफ्टी वाल लगाएको छैन, सेफ्टीको जुन फ्लामहरू लगाउनु पर्ने अथवा ती इन्डिकेटरहरू लगाउनु पर्ने, यति अव्यवस्थित सडक, अव्यवस्थित विकास सडकको कुनै पनि देशमा छैन। दुनियाँको सबभन्दा निम्न स्तरीय गुणस्तरको हिसाबले पनि सडक छ, सडकमै ठाउँ ठाउँमा खाल्डो छ, कहीँ पनि लेन डिभाइडर ठिक से राखिया छैन। र त्यति होइन, त्योभन्दा माथि के भने दलीय आबद्धताको आधारमा यातायात व्यवसायी सङ्घ राखिएछ कि दलहरूले नै क्लियर भनेको छ कि तिमीहरू जति थोत्रो बस चलाऊ, हामी तिमीहरू साथमा छौँ, किनकि तिमी हाम्रै पार्टीको त भातृ सङ्गठन हो। देश जति लुट, मान्छे जति मार, हामी हाम्रो संसदमा हाम्रो दलको एक दिन त्यहाँ संवेदना प्रकट गर्छ कि फलानु ठाउँमा आज गाईघाटमा मान्छे मरेको छ, आज गोर्खामा मान्छे मरेको छ, आज त्रिशुलीमा खसेर मान्छे मरेको छ। के यसको बारेमा के सरकारले चिन्तन गर्नु पर्दैन? सम्बन्धित मन्त्रालय त्यसलाई ध्यान दिनु पर्दैन? त्यस कारणले बजेट कनिका जस्तै छर्केर होइन, यसपालिको सम्पूर्ण बजेट सडकको नयाँ सडक निर्माण नगरिकन पुरानो सडकको मेन्टेनेन्स र सडक सेफ्टीमा खर्च गरोस्, यो सरकारसँग माग गर्न चाहन्छु।
यस्तै सांसदहरूले बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितहरूसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद केसीले बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितहरूसँग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै सम्झौता कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएका हुन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले काठमाडौँ उपत्यकाको फोहोर डम्पिङ साइट बञ्चरे डाँडामा राख्न नदिने निर्णय गरिसकेको उल्लेख गर्दै सरोकार समितिसँग यथाशीघ्र वार्ता गरी समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ।
सरकारका विभिन्न मन्त्रालयहरूले पटक पटक सम्झौता गर्यो, पटक पटक हरेक वर्षको दुईचोटि तिनचोटिसम्म त्यहाँ बन्द गर्छन्, अनि त्यसपछि 6 महिनाभित्र 3 महिनाभित्र यो गर्छु भनेर भनिन्छ। त्यहाँ चाहिँ के छ भनेदेखि अब के अरे मल फर्टिलाइजर प्लान्ट बनाउने कुरा भयो, फोहोर प्रशोधन केन्द्र बनाउने कुरा भयो, पाइलट प्रोजेक्ट बनाउने कुरा भयो, तर अहिलेसम्म केही पनि भएन। त्यस कारणले यो यस्तो अनर्थ ढङ्गले नुवाकोटका जनता, धादिङका जनताहरूमाथि शोषण गर्ने र राज्य शक्तिबाट पीडित गराउने काम भएको छ। मैले सम्मानित सदनमा सभामुख मार्फत भन्नै पर्छ कि यो स्थितिको निराकरण सरकार गम्भीर हुन नसक्ने हो भने अहिलेसम्म हामीले जसरी यसलाई चाहिँ नि सरकारको आशामा भरोसामा यो कुनै न कुनै ढङ्गले समाधान गर्छु भनेर लागेका छौँ, त्यसलाई चाहिँ व्यापक रूपबाट आन्दोलनकै रूपमा विकास गर्नुपर्ने स्थिति छ। त्यसको निम्ति चाहिँ नि मैले मेरो कर्तव्य हो सम्मानित सदन मार्फत सरकारले सुनोस्। 24 गते भने आज भर्खर 21 दिन भयो, यो 3 दिनभित्रै वार्ता र संवादद्वारा सहमतिको एउटा निष्कर्ष र निर्णय निकाल्न सकोस्।
बैठकमा सांसदहरूले वैवाहिक समारोहमा हुने तडक भडक रोक्न, किसानको दुधको भुक्तानी गर्न, जोखिमपूर्ण सडक सुधार गर्न, वीर अस्पतालमा आवश्यक जनशक्ति पूर्ति गर्न, सहकारी ठगी प्रकरण छानबिन अगाडि बढाउन लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यार्थीलाई अवसर दिन मन्त्रालयका कामका लागि प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि ल्याएको स्पष्ट पार्दै शिक्षामा राजनीति नगर्न आग्रह गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले विद्यार्थीलाई शिक्षा मन्त्रालयमा काम सिक्ने अवसर दिलाउन प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि 2080 ल्याएको स्पष्ट पार्नुभएको हो। उक्त विषयलाई लिएर सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले आपत्ति जनाउँदै जवाफ माग गर्नुभएको थियो भने सार्वजनिक रूपमा पनि आलोचना हुँदै आएको छ। जवाफमा शिक्षा मन्त्री श्रेष्ठले इन्टर्न कार्यविधिको बचाउ गर्दै विद्यार्थीले पाउने अवसरमा राजनीति नगरिदिन आग्रह गर्नुभयो। उहाँले आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी मापदण्ड बनाएर कर्मचारीकै नेतृत्वमा हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी हुन्छ भनी प्रति प्रश्न समेत गर्नुभयो।
हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा, त्यो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी, मापदण्ड बनाएर कर्मचारीले नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ? राज्यलाई भार पर्छ कि भविष्यका कर्णधार निस्किन्छन्? यो महत्त्वपूर्ण कुरा छ। त्यो नसोची समाचारमा आएको कुरा पढेर हामी प्रतिक्रिया दिन्छौँ भने नतिजा के हुन सक्छ? कार्यविधि वेबसाइटमै छ, हेरिदिनु होला। तर विद्यार्थीहरूको लागि जे राम्रो छ, उहाँहरूले अवसर पाउने कुरामा, उहाँहरूलाई न्याय हुने कुरामा चाहिँ नि राजनीति नगरिदिनु होला। यो मेरो विनम्र अनुरोध छ।
शिक्षा मन्त्री श्रेष्ठले युवा विद्यार्थीलाई भातृ सङ्गठन बनाएर दुरुपयोग गरेको बताउँदै देशको सरकारी कार्यालय कसरी चल्नुपर्छ भनेर सिक्नु पर्दैन भनी प्रश्न पनि गर्नुभयो। यस्तै उहाँले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट भूकम्पले भत्काएका विद्यालय बनाउनका लागि प्रयोग गर्न लागि, रजिस्ट्रार नियुक्तिमा आफ्नो भन्दा पनि उपकुलपतिले सिफारिस गर्ने र कुलपतिले त्यसलाई अनुमोदन गर्ने गरी खुला प्रतिस्पर्धाबाट गर्न लागि नीति तथा कार्यक्रममा सीमाङ्कृत बस्ती समूहका विद्यालयलाई टार्गेट गरेर बजेटका लागि प्रस्ताव गर्न लागि पनि जानकारी गराउनु भएको छ। बैठकमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिने बारेमा छलफल भएको जानकारी गराउनु भएको छ। समसामयिक विषयमा प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीचका 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्ने सहमति भएको, नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सहमत भएको, चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेको लगायतका विषयमा पनि जानकारी गराउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन कांग्रेसले दिएको अल्टिमेटम सकिएको उद्घोष गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै कांग्रेसको तर्फबाट बोल्दै सांसद विश्वप्रकाश शर्माले संसदीय छानबिन समिति बनाउने कुरामा दायाँ बायाँ नहुने स्पष्ट पार्दै आगामी संसद बैठकमा आउँदा संसदीय छानबिन समिति बनाएर आउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले विगतमा संसद अवरुद्ध भएको र तोडफोड समेत भएको आफूहरूले देखेको भन्दै प्रतिपक्षको विनम्रता र शालीनता कमजोरी लाग्यो भनेर प्रश्न समेत गर्नुभयो। यस्तै उहाँले सहकारीको रकम ठगी प्रकरणमा बहस गर्नका लागि संसदीय छानबिन समितिमा आउन गृहमन्त्री लामिछानेलाई चुनौती पनि दिनुभएको छ। उहाँले लामिछाने र उहाँका पार्टीका अन्य नेताहरू पनि सहकारीको ठगीमा संलग्न रहेको पाइएकाले ती व्यक्तिहरूमाथि छानबिन हुनेमा आशंका व्यक्त गर्दै गोर्खा मिडियामा सहकारीको 80 करोड कर्जा लगानीमा लामिछानेको संलग्नता रहेको दावी समेत गर्नुभयो।
माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म त्यहाँ आउन तयार छु भन्नुभयो। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। रास्वपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ प्रवाह भएको देखिन्छ। सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रास्वपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ प्रश्न
कांग्रेस सांसद शर्माले एमाले सांसद गोकुल बास्कोटा लगायत 70 करोड रुपैयाँ फोनमा कुरा गर्दै सुनिएको तर डकुमेन्टमा नभएको कुराको आधारमा मन्त्रीबाट राजीनामा दिएका अहिले सांसदको रूपमा बसेको उदाहरण पेश गर्दै 80 करोडको हिसाब खोज्न र संसदीय छानबिन समिति खोज्न संसदमा उभिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री हुनुभन्दा अगाडि सरकारले जीबी राईलाई नसमातेको भन्ने गरेको तर अहिले नसमातेको प्रति प्रश्न गर्दै राई मलेसियामा रहेको र त्यहाँको सरकारलाई कूटनीतिक पहल गर्दा समात्न सकिने भए पनि समातेर किन नल्याएको भनी प्रश्न समेत गर्नुभयो।
80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नका लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान्, हामी लिएर आउँछौँ।
मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
यता बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आरोप लाग्ने बित्तिकै राजीनामा दिने सहमति गर्न तयार हो भनी प्रतिप्रश्न गरेको छ। बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आरोप लाग्नासाथ राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्ने नियम बनाउन काङ्ग्रेस तयार हो भनी प्रश्न गर्नुभयो। उहाँले सर्वदलीय सहमति गर्ने हो भने रासोपाले पनि हस्ताक्षर गर्ने तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले गृहमन्त्रीमाथि लागेका आक्षेप र उठेका प्रश्नबारे जवाफ दिन नपाउनुले काङ्ग्रेसको व्यवहार असहिष्णु र अनुदारवादी देखिएको पनि बताउनुभयो।
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
विगतमा काङ्ग्रेसका मन्त्रीमाथि बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश गराएको विषयमा प्रश्न उठ्दा राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा नमागेको र जवाफ सुन्न तयार भएको पनि रासोपा उपसभापति वाग्लेले स्मरण गराउनुभयो। बुधबार पनि सेयर बजार घटेको छ। यो साता निरन्तर घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 3.43 अङ्कले घटेर 2006.78 अङ्कमा झरेको हो। यस दिन जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएका हुन्। घटेको बजारमा सेयर सङ्ख्या र कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। दिनभर कुल 322 कम्पनीको 64,81,000 किता सेयर 2 अर्ब 53 करोड 62 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 61,31,000 किता सेयर 2 अर्ब 29 करोड 16 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा भने आज Suryajyoti life insurance company limited अग्रस्थानमा रहेको छ। कम्पनीको 25 करोड 80 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेप्से परिसूचक घटेको दिन गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। लगातार बढेर नयाँ रेकर्ड कायम गर्दै आएको सुनको मूल्यमा बुधबार पुनः रेकर्ड कायम भएको छ। लगातार उकालो लाग्दै आएको सुनको मूल्यमा आजको बढोत्तरीपछि नयाँ रेकर्ड कायम भएको हो। बुधबार छापावाल सुन प्रतितोला 800ले बढेर 1,33,000 रुपियाँमा कारोबार भएको हो। अघिल्लो दिन छापावाल सुन प्रतितोला 1,31,200 रुपियाँमा कारोबार भएको थियो। पछिल्लो एक सातामा मात्रै सुनको मूल्य प्रति तोला 6,200 रुपियाँले वृद्धि भइसकेको छ।
आज तेजाबी सुन प्रति तोला 1,32,350 रुपैयाँ निर्धारण भएको छ। सुनको मूल्यसँगै चाँदीको मूल्यमा पनि निरन्तर वृद्धि हुँदै आएको छ। बुधबार चाँदी प्रति तोला 65 रुपैयाँले बढेर प्रति तोला 1610 रुपैयाँमा कारोबार भएको छ। मङ्गलबार चाँदी प्रति तोला 1545 रुपैयाँमा कारोबार भएको थियो। काठमाडौँमा आज बुधबारबाट दुई दिने अन्तर्राष्ट्रिय स्तरको मकै सम्मेलन सुरु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य महासंघको कृषि उद्यम केन्द्र, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद तथा सिमिटको सहकार्यमा काठमाडौँको एक 5 तारे होटलमा अन्तर्राष्ट्रिय स्तरको मकै सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले गर्नुभयो। नेपाल, भारत र बङ्गलादेशका 140 जना मकै वैज्ञानिकहरूको सहभागिता रहेको सम्मेलनमा मुख्य गरी मकैको उत्पादनको अवस्था, व्यवसायीकरणमा समस्या, मूल्य श्रृङ्खला, अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खला, नीतिगत अवस्था लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनको उद्घाटन गर्दै कृषि मन्त्री शाहले कृषिमा आधुनिकीकरण गर्ने गरी सरकारले कृषि नीति बनाइरहेको जानकारी गराउनुभयो। उहाँले नेपालमा मकै धान पछिको दोस्रो धेरै उत्पादन हुने बालीको रूपमा रहेको भन्दै मकैलाई प्रोत्साहन हुने गरी र वास्तविक किसानहरूलाई पहिचान गरी उत्साहित बनाउने र सहानुभूति दिने गरी कृषिमा आधुनिकीकरण गर्ने योजना रहेको बताउनुभयो। उहाँले सरकारले बनाइरहेको कृषि नीतिमा कृषि बालीहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रमहरू ल्याउने र मकैमा आत्मनिर्भर बनाउने गरी कार्यक्रम अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो।
धान पछिको मकै दोस्रो स्थानमा पर्छ र यो मकैलाई हामीले प्रोत्साहन दिने गरी अझ किसानहरूलाई, जो वास्तविक किसान को हो त्यो वास्तविक किसानहरूलाई पहिचान दिने गरी, उत्साहित बनाउने गरी, सहानुभूति दिने गरी, कम्तीमा कृषिमा आधुनिकीकरण गर्ने गरी हामीले लान सक्यो भने सायद एउटा किसानमा मात्रै होइन, आम जनतामा र जो जति बसेका छन् आफ्नो सेक्टरमा बसेर काम गरिरहनु भएको छ सबैलाई एउटा उत्साह बनाउने छ भने म त्यो खालको अनुभूति गरेको छु। अहिले हामी कृषि नीति बनाएका पनि अवस्था छ, जसको नेतृत्व मैले आफै गरिरहेको छु, जहाँ कि 2015 देखि 2035 सम्मको कृषि नीतिले एउटा यस्तो खालको उद्देश्य बोकेको छ। त्यो उद्देश्य चाहिँ यो मकैलाई कृषिमा जति पनि बालीहरू हुन्छ कम्तीमा प्रोत्साहन दिने गरी कार्यक्रमहरू ल्याउने र यो मकैलाई अझ बढावा दिने गरी।
हाल मुलुकभित्र 9,85,000 हेक्टरमा मकै उत्पादन भइरहेको छ। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मकै नेपालको प्रमुख खाद्यान्न भएको हिसाबले अहिले औद्योगिक उत्पादनमा माग र महत्त्व बढ्दै गइरहेको जिकिर गर्नुभयो। उहाँले नेपालमा खास गरी पशुजन्य खाद्यान्नका लागि मकैको महत्त्व झनै बढेर गएको बताउनुभयो। उहाँले नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादनले धानेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा दाना उद्योगको लागि मात्रै 19 अर्ब 65 करोडको मकै आयात भएको तथ्याङ्क प्रस्तुत गर्दै मकैको उत्पादन वृद्धिका लागि पहलहरू पर्याप्त नभएको जिकिर पनि गर्नुभयो।
नेपालको चाहिँ आवश्यकताको करिब करिब 20% मात्रै भन्नाले चाहिँ स्वदेशी उत्पादन ले चाहिँ धानेको कुराहरू चाहिँ छ। बाँकी जुन इम्पोर्ट चाहिँ छ भारत लगायत अरू तेस्रो मुलुकहरूबाट चाहिँ भन्नाले इम्पोर्ट चाहिँ गरिएको कुरा मैले राख्न चाहिँ चाहेँ। र नेपालमा खास गरेर यो मकैको आवश्यकता चाहिँ यो औद्योगिक उत्पादनको लागि प्रत्येक वर्ष चाहिँ बढेर चाहिँ गएको छ। जस्तो यो तथ्याङ्क अनुसार चाहिँ गत वर्ष आर्थिक वर्ष 21-22 मा नेपालले मुख्यतया दाना उद्योगको लागि करिब करिब 19 अरब 65 करोड रुपियाँको मकै आयात चाहिँ गरेको देखिन्छ। मकै उत्पादनमा संलग्न किसानहरू बाहेक हजारौँ उद्यमीहरू भन्नाले आपूर्तिकर्ताहरू, एग्री भन्नाले जुन यो यातायात एजेन्टहरू र यो प्रोसेस जुन एउटा चाहिँ मा चाहिँ जुन एउटा चाहिँ इन्भल्भ भएको धेरै नै भन्नाले चाहिँ पक्षहरू चाहिँ भन्नाले इन्भल्भ भएको चाहिँ देखिन्छ। मकैको उत्पादन पछिको गतिविधिलाई प्रवर्धन गर्न केही पहलहरू भए पनि सरकार र विकास साझेदारहरू को चाहिँ खास गरेर जुन एउटा एक्टिभली जुन चाहिँ यहाँहरूले चाहिँ भन्नाले केन्द्रित भएर चाहिँ जुन एउटा लागेको छ सरकार र चाहिँ भन्नाले डेभलपमेन्ट पार्टनरहरूको चाहिँ हिसाबले वास्तवमा यो चाहिँ एकदमै राम्रो भन्नाले आउने दिनमा चाहिँ एकदमै राम्रो चाहिँ भन्नाले रिजल्ट दिन्छ भन्ने पनि मलाई चाहिँ लाग्छ।
महासंघका अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रको सहकार्य र समन्वय आउने दिनमा अझै प्रभावशाली हुने विश्वास व्यक्त गर्दै आन्तरिक मागलाई धान्न सक्ने गरी कृषिजन्य उत्पादन बढाउनु पर्नेमा समेत जोड दिनुभयो। यही चैत्र 29 गतेदेखि पोखरामा फेवा नववर्ष महोत्सवको 19औं संस्करण हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी होटल सङ्घ पोखराको आयोजनामा चैत्र 29 गतेदेखि वैशाख 1 गतेसम्म 19औं फेवा नववर्ष महोत्सव आयोजना हुने जानकारी गराएको हो। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ आयोजना हुन लागेको महोत्सव ड्याम साइड चोकदेखि खहरे चोकसम्मको सडकमा विविध सांस्कृतिक कार्यक्रम गरिनेछ। कोभिड-19 पछि पूर्ववत अवस्थामा सञ्चालन हुन नसकेको होटल तथा पर्यटन व्यवसायलाई पुरानै लयमा फर्काउँदै आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्य महोत्सवले लिएको आयोजकको भनाइ छ।
टुरिज्म प्रमोसनमा चाहिँ एकपटक मात्रै गरेर पुग्दैन, हामीले नियमित रूपमा यस्तो काम गरिरहेको हुन्छौँ। यो एउटा सुखद कुरा के छ भन्दाखेरि एक्ज्याक्टली त्यही मितिमा हरेक वर्ष नेपाली नयाँ वर्षमा हामी यो फेवा महोत्सव गरिरहेछौँ। यो चाहिँ एउटा एनुअल क्यालेन्डरको रूपमा आइसकेको छ। यो एउटा संस्था स्थापित रूपमा यो क्यालेन्डर आइसकेको हुनाले हामी हरेक वर्ष यो गर्छौँ। र यो अब चाहिँ हामीले पोखरा आउने पर्यटकहरू देशका अन्यत्र पनि गइहाल्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, लुम्बिनी जानुहुन्छ, हिमाली क्षेत्र जानुहुन्छ। त्यस कारणले आउनुपर्ने कारण हामीले उत्पन्न गराउने कोसिस हो यो। यसमा अब धेरैभन्दा धेरै अब सरकारसँग हाम्रो सहकार्य भइरहेछ, अब नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ। हामीले यस्तो पोखराका साथीहरूले नै अब चलिए पोखरा भनेर भारतमा अनि जाउँ है पोखरा भनेर स्वदेशमा नै हामीले धेरै प्रमोसन गरेका छौँ।
महोत्सवमा गण्डकी प्रदेशमा रहेका रैथाने खानाको प्रवर्धन गर्ने, परम्परागत नेपाली खानाको प्रवर्धन गर्ने, सांस्कृतिक झाँकीका कार्यक्रम, कलाकारहरूको प्रस्तुति, पर्यटक दौड प्रतियोगिता आयोजना हुने आयोजकले बताएको छ। विविध सांस्कृतिक झाँकी, नृत्य र खानाका स्टल महोत्सवमा समेटिने जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी कर्मचारीलाई ट्रेड युनियन अधिकार दिने वा नदिने भन्नेमा सांसदहरु विभाजित। अधिकांश सांसदहरु कर्मचारीलाई पार्टीको सदस्यता दिन नहुने पक्षमा, ट्रेड युनियन खारेज गर्नुपर्ने माग। विद्यार्थीलाई अवसर दिन मन्त्रालयका कामका लागि प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि ल्याएको शिक्षा मन्त्रीको स्पष्टोक्ति। शिक्षामा राजनीति नगर्न सांसदहरूलाई आग्रह। र लगातार वृद्धिसँगै नेपाली बजारमा सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम। प्रति तोला 1,33,000 रुपैयाँमा कारोबार, चाँदी पनि महँगिँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।